डिडिपियुले खरसाङ महकुमा समिति सचिव अनि मेरो सहयोगी उपसभापति भाइ किसन लेप्चा। विशेष भोलि सीएमको अनुमतिमा भनौँ, साथै सीएमको एउटा रिक्वेस्टमा बोनस विषय लिएर एउटा सभा कलकत्ताको सेक्रेटेरिएट बिल्डिङमा डाकिएको हुनाले हाम्रो डिडिपियुको पक्षबाट केन्द्रीय अध्यक्ष श्रीमती करुणा गुरुङ, कार्यकारिणी अध्यक्ष जेबी तामाङज्यू, महासचिव भरत ठकुरी अनि दार्जिलिङ महकुमा समितिबाट सभापति बालम तामाङ अनि खरसाङ महकुमा समितिबाट प्रणाम रसाइलीज्यू उहाँहरूले भाग लिनुहुनेछ। साथै सम्पूर्ण दार्जिलिङ पहाडका सातैवटा ट्रेड युनियनका प्रतिनिधिहरू पनि त्यस सभामा भाग लिनुहुनेछ। अनि यस सभामा भाग लिनुहुनेहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। साथै उहाँहरूलाई एउटा अपिल पनि गर्न चाहन्छौँ कि जुन चाहिँ बोनस विषय लिएर आजसम्म जुन एउटा आन्दोलन चलिरहेको छ अनि त्यस आन्दोलनमा जुन चाहिँ प्रकारले हामीले बोनसै नथापिकन, बोनस नलिकन जुन चाहिँ दसैँ एउटा श्रमिकहरूले मनाउनु पर्यो, अनि त्यस विषयमा भोलि त्यो 20% बोनस विषय लिएर त्यही नै एउटा माग राखोस् भन्ने म उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु हामी खरसाङ महकुमा समितिको पक्षबाट। अनि के भन्न चाहन्छु भनेदेखिलाई उहाँहरूलाई हामीले दुःख सुख जुन चाहिँ प्रकारले श्रमिकहरूले 20%को मागलाई लिएर जुन चाहिँ एउटा बोनसको 20%को माग लिएर जुन चाहिँ एउटा आन्दोलन गरेर आन्दोलनरत भएर उहाँहरूले दसैँ मनाउनु पर्यो, एउटा रुखा सुक्खा बोनस बेगर नै र दसैँ मनाउनु पर्ने स्थिति आयो र त्यो मनाइरहेको छ। अनि त्यस विषयमा लिएर जुन चाहिँ हाम्रो अध्यक्ष महोदय, हाम्रा पार्टी अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यूले यो श्रमिकहरूको आन्दोलनलाई साथमा साथ दिएर उहाँले जुन चाहिँ 20%को मागलाई जबसम्म पारित हुँदैन तबसम्मको लागि म आमरण अनसनमा बस्नेछु भनेर आज पाँचौँ दिन आमरण अनसनमा हुनुहुन्छ उहाँ। अनि उहाँको आज यस्तो अवस्थामा पनि उहाँले पानीधरि पनि लिनुभएको छैन अनि मेडिसिनहरू पनि लिनुभएको छैन। सुन्दैछौँ आजदेखि उहाँको युरिन इन्फेक्सन भएर युरिनमा ब्लड गयो भन्ने एउटा सुनिँदैछ, आज रिपोर्ट आएको छ। उहाँको अवस्था दिनदिनै बिग्रिँदै गइरहेको छ, तर पनि उहाँले जुन चाहिँ एउटा श्रमिकहरूको निम्ति, सम्पूर्ण श्रमिकहरूको निम्ति एउटा योगदान दिएर उहाँले हाम्रो आन्दोलनलाई सहयोग पुर्याइदिनु भएको छ र यसलाई हामी सम्पूर्ण श्रमिक पक्षबाट उहाँलाई आभार प्रकट गर्दछौँ। साथै यो पहाडको इतिहासमा पहिलोचोटि हो सायद नेतृत्वले, अग्रिमपन्थीको नेतृत्वले चाहिँ यसरी आमरण अनसनमा बसेर श्रमिकहरूको निम्ति भनौँ जनताको निम्ति अघि आइदिनु भएको चाहिँ यो पहिलो हाम्रो यो इतिहास हो। र यसले गर्दाखेरि यो एउटा पहाडको निम्ति पहिलो यो एउटा अध्याय थपेर गयो र भविष्यमा यो उहाँको यो योगदानलाई चाहिँ हामी कदर गर्दै यो पनि भन्न चाहन्छौँ कि उहाँको यो योगदान सुनौलो अक्षरमा लेखिनेछ उहाँको नाम, र यो एउटा श्रमिकहरूको निम्ति ठुलो महत्त्वपूर्ण योगदान हो। अनि हामी चाहन्छौँ उहाँको स्वास्थ्य अझै असल भएर असल होस् भन्ने कामना पनि भगवान्प्रति गर्छौँ। विशेष के भन्न चाहन्छु भनेदेखिलाई राजनेताहरू त कैयौँ आए कैयौँ गए, तर यो प्रथमचोटि होला सायद विनय तामाङज्यूले जुन चाहिँ आमरण अनसन 87वटा गार्डनको लगभग 80,000 श्रमिकहरूको निम्ति यसरी आफ्नो ज्यानलाई पनि बाजी लगाएर आमरण अनसनमा बसिदिनु भएको यो पहिलोचोटि हो। र म उहाँलाई सम्पूर्ण हाम्रो पहाडको श्रमिकहरूको पक्षबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। यो हिजो प्रतिवाद जुलुस चाहिँ हाम्रो प्राय सबै युनिटतिर भयो, प्रत्येकै गार्डनतिर भयो। अनि क्यान्डल जुलुस तपाईँको यहाँ खरसाङ महकुमा सहरमा अनि जस्तै सिबोटार, गीताङ्गे, मण्डवी लगायत बेलटार यी जग्गाहरूमा चाहिँ भयो। र भोलिदेखि प्राय प्राय आज कतिवटा गार्डनहरू खुल्यो र प्राय भोलिदेखि सम्पूर्ण गार्डनहरू चाहिँ भोलिदेखि खुलिनेछ यो दसैँको छुट्टी पछि। र भोलिसम्म हाम्रो कुनै पनि प्रोग्राम रहेको छैन, किनभने जबसम्म भोलि हाम्रो कुनै एउटा फलाफल हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो फलाफल नभइन्जेलसम्म बोनस विषय लिएर कुनै पनि एउटा निष्कर्ष नआइन्जेलसम्म हामीले यो कतिवटा कार्यक्रमहरू स्थगित राखेका छौँ। किनभनेदेखिलाई भोलि हाम्रो बोनस विषय लिएर, नेगोसिएसनको विषय लिएर सभा कलकत्तामा सभा भइरहेको छ र जबसम्म त्यो सभामा कुनै एउटा निष्कर्ष निस्किँदैन तबसम्मको लागि हामी कुनै पनि एउटा अहिले कार्यक्रमहरू फ्याँक्दैनौँ र त्यो भोलिको सभालाई हेरेर आउँदो भावी कार्यक्रमहरू चाहिँ तय गरिनेछ। हजुर, भोलिदेखि र आजदेखि हामी सम्पूर्ण गार्डनमा काँचो पत्ती टिप्ने उहाँहरूलाई हाम्रो अनुरोध छ, त्यसमा कुनै रोक छैन र हामी चियापत्ती टिप्न दिनेछौँ। हाम्रो त भनाइ त्यही थियो योभन्दा अगाडि पनि, र त्यही 20% बोनस नभएकोले गर्दाखेरि आज हामीले दसैँ जस्तो महान चाडलाई पनि उहाँहरूले गर्दाखेरि हामीले मान्नु कस्तो प्रकारले मान्यौँ त्यो हामीमाथि नै छ। किनभनेदेखिलाई त्यो विषय लिएर 20%ले गर्दा नै हामीले त्यो मुनि घट्न नमानेका हौँ। दसैँ जस्तो चाडलाई पनि हामीले मध्यनजर राखेर पनि हामी त्यो 20%बाट घटेनौँ र भोलिको मिटिङमा पनि यदि 20%मा पुग्दैन भनेदेखिलाई हामी त्यो मिटिङमा उहाँहरू बस्ने छैनौँ, वर्कआउट गर्नेछौँ उहाँहरूले र हामी फेरि आउँदो कार्यक्रमहरू तय गर्नेछौँ।